त्यही उपचारसँग सम्बन्धितको विषयमा हामीले प्रदेशलाई पनि त्यो केन्द्रित गरेका छौँ। यो सँगसँगै अब अरू ठाउँबाट आउनुभएको साथीहरूमध्ये कतिलाई क्वारेन्टाइनमा पठाइयो, कतिलाई चाहिँ छोडियो भन्ने खालको जुन जिज्ञासा छ, हामीले पछिल्लो पटक हरूलाई प्रतिबन्ध लगाएका थियौँ र पछिल्लो पटक हामीले गरेको निर्णयमा 55 देशको नागरिकहरू जो अति प्रभावित देशहरू र अति प्रभावित देशहरूबाट ट्रान्जिट भएर आएका प्यासेन्जरहरूलाई यहाँ नलिने भनेर हामीले निर्णय गरेपछि कतिपय अपवादका घटनाहरू घटे, चाहेर होस् अथवा नचाहेर होस् कि यहाँ नेपाली नागरिकहरू उत्रिनुभयो जो हामीले निर्णय गरेको अवधि र परिधिभन्दा पछाडि भयो।
जो अति प्रभावित देशहरू।
तर उत्रिसकेपछि त्यसलाई के गर्ने भन्दा पहिले पनि हामीले भनेका थियौँ कि यो होम क्वारेन्टाइनमा व्यक्तिहरू जानुपर्छ भन्दा भन्दै पनि खरीपाटी चाहिँ इमर्जेन्सी कुनै घटनाहरू भयो भने त्यसको प्रोटेक्सनको लागि राख्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ त्यही कामको लागि गरेका छौँ। तर अहिले हामीले त्यो प्रयोजनमा चाहिँ राखेका छैनौँ भनेर भनेको ठाउँमा हामीले यो क्वारेन्टाइनको व्यवस्था जो आएर तत्काल घर पुग्ने स्थिति पनि रहेन, कतिपय नागरिकहरू यता आउनुपर्ने, प्लेन छुट्यो, दिल्ली गयो, दिल्लीबाट त्यहाँको प्लेनले यहाँ ल्याएर छोडिदियो भनेपछि अब उहाँहरूलाई छोडिदिने बसिहाल्नका लागि व्यवस्थापनको योजना पनि छैन। अब छुट्टै छोड्ने खालको कुराले झन सङ्क्रमित हुने खालको खतरा हुने भएको हुनाले के गर्ने त भन्दा उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने काम गऱ्यौँ। पछि पनि केही एयरलाइन्सहरूबाट आएका र जो तत्काल बस्न आफ्नो व्यवस्थापन नभएको पक्षलाई हामीले यहाँनिर गरेका छौँ र आउनुभएका अरू नागरिकहरू चाहिँ जुन सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइनको व्यवस्थाभित्र पर्नेहरूलाई हामीले त्यो रिपोर्ट लिएर गरेका छौँ। त्यसको फलोअपको कुरा चाहिँ हामीले गर्दै आएका छौँ। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कतिपय सूचनाहरू आलोचनाहरूले हामीलाई ठिक बाटो पक्रिनका लागि सहयोग पुर्याउँछ। त्यो सदा सर्वदा तपाईँहरूको तर्फबाट गरिने कुरा स्वागतयोग्य कुरा हुन् भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। तर यो आलोचनाको एउटा सीमा र परिधि जसले समाजलाई अलि प्रभोग गर्ने र अहिले हामी चाहिँ यहाँ जुनसुकै आस्था, विश्वास, क्षेत्र, लिङ्ग, धर्म, वर्ण, जात सबैभन्दा यी सबैको एकमुष्ट राज्य चाहिँ एकताबद्ध भएर यो विश्वलाई एउटा तहल्का मचाइराखेको कोरोना भाइरसको विरुद्ध हामीले लडिराखेका छौँ। यो लडाइँलाई कमजोर हुने गरी चाहिँ यहाँहरूका सूचनाहरू सम्प्रेषण भएनन् भने जनतालाई सहज ढङ्गले अगाडि बढ्ने खालको कुराका लागि नै प्रेरित गरौँ। राज्यको तर्फबाट ध्यान नपुगेका, सरकारको तर्फबाट अझै यो गर्नुपर्छ भन्ने तपाईँहरूलाई लागेका विषयहरू विषय केन्द्रित भएर कतिपय हामीलाई भन्दैखेरि पनि हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ। कतिपय जागरणका कुरामा हामीले ध्यान पुर्याएका छैनौँ भने त्यस्ता विषयहरू चाहिँ यहाँहरूबाट उत्खनन भयो भने समाजले त्यसबाट सावधानी अपनाउनका लागि र अगाडि बढ्नका लागि चाहिँ सहयोग पुग्छ। यही कोरोना भाइरससँग सम्बन्धित औषधि उपचार र यसलाई व्यवस्थित गर्नका लागि सरकारको हिजै मात्रैको निर्णयले हामीले 50 करोडको एउटा कोष स्थापना गरेका छौँ। मन्त्रीहरूले एक महिनाको तलब त्यसमा राख्ने गरेका छौँ र अरूलाई आह्वान गर्ने कुरा पनि गरेका छौँ। र यहाँ अहिले औषधिहरू, औजारहरू र अन्य विषयहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा देशभित्र भएका यी सामग्रीहरूको उपलब्धताको पक्षमा हामी माथिल्लो तहबाट नै लागेका छौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो कूटनैतिक नियोगहरूलाई परिचालन गरेर हाम्रो अत्यावश्यक सामग्रीहरू प्राप्त गर्ने र त्यसलाई यो हवाई यातायातहरू अहिले बन्द भएको कारणले ल्याउन कठिनाई हुन्छ कि भनेर हामीले हाम्रो प्लेनहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ। हामीले ती सामग्रीहरू प्राप्त गर्ने कुराको सुनिश्चितता हुने बित्तिकै हामी आफै गएर वा त्यहाँबाट प्राप्त गरेर कतिपय अहिले उठेका टीका टिप्पणी, जिज्ञासा, आलोचनाहरू जो पर्याप्त सामग्रीहरू र अरूको विषयमा पनि सरकारको यथेष्ट ध्यान गएको छ र छोटो सूचनामा यति धेरै साथीहरू आएर यो जिज्ञासाले पनि र यहाँ उपस्थित भएर यी सूचनाहरूको सम्प्रेषण गर्ने कुराले पनि हामीलाई सहयोगै पुर्याउनेछ र यो रोगसँग सम्बन्धित हामीले सूचनाहरू पनि अपडेट गर्छौँ। र म मन्त्रालयको तर्फबाट यहाँहरूसँग के एकदम आश्वस्त हुन आग्रह गर्छौँ भने यो भाइरसले आक्रमण गरौँ, कुनै बिरामीहरू प्रकट भए अथवा पोजिटिभ रिपोर्ट देखियो, त्यो उपचार गर्ने लगायतका सबै कुराहरू यी बहुत पारदर्शी र तपाईहरूको बीचमा चाहिँ आउने माध्यम बनाइछ। यो रोगको कीटाणुलाई लुकाएर राज्यले कुनै त्यसबाट बहादुरी पनि प्रकट गर्दैन, त्यसबाट कुनै राज्यको हित पनि हुँदैन भन्ने कुरालाई राखेर नै हामीले यसलाई बहुतै सहजताका साथ तपाईहरूको बीचमा ल्याउँछौँ। अब अलि प्रतिकूल स्थिति भएको हुनाले हामीले हाम्रो अहिलेसम्म त्यति व्यवस्थित नभएको सूचना प्रणालीलाई पनि यहाँहरूको सुझावपछि हामी त्यसलाई पनि अपडेट गर्ने र भोलिदेखि अलि व्यवस्थित ढङ्गले आउने सोचमा छौँ। यहाँहरूले त्यसलाई पनि फलोअप गरेर त्यसलाई पनि अझ राम्रो रचनात्मक बनाउने कुराका लागि यहाँहरूको योगदान रहनेछ भन्दै उपस्थित सबै साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद। पर्सनल्ली
बिरामीको अवस्था चाहिँ के हो? अलि आएन नि अहिले।
बिरामी
हेल्थको कन्डिसन के?
असिम्प्टोमेटिक भन्यो भने लक्षण के छ?
पोजिटिभ लक्षण देखिएको छ
उहाँको परिवारको मान्छेलाई कसरी व्यवस्थापन गरिएको छ? उहाँको परिवारका मान्छेहरू।
क्वारेन्टाइनमा राखेर।